वाउ क्या दामी, हेर्नु न यस्तरी मिलाएर छोडेछौँ हामीले, देख्नुभयो। अनि त्यस पछाडि यता पनि भइसक्यो, मल्टिफ्लो हालेको छौँ, दुईवटा मल्टिफ्लो बनेको थियो, दुईवटा मल्टिफ्लो हाल्यौँ 1.5 इन्चीको। यता सब युरिनल हो, यता बेसिन हो है। Hello everyone guys, welcome to my new vlog video, electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै नै छु। आज म चाहिँ बेलभरिया आएको छु, कञ्चन गाउँपालिका है। जे होस् यो बेलभरिया कहाँनिर भन्दाखेरि ट्याक्कै यो बाँसगढीदेखि भित्र है, यो प्रगति मावि स्कुलमा आएको छु। आज चाहिँ हाम्रो प्लम्बिङ हुँदैछ। सो हाम्रो प्लम्बिङ चाहिँ मेरो आफ्नो दाई, प्रिन्स साथी अनि अर्को साथी आएको छन्, तिनले गरिरहेको छन्। दाइले चाहिँ अब चाहिँ प्लम्बिङ गर्न थाल्नु भएको छ। यो साइडमा पनि हाम्रो दाइको प्लम्बिङ हुनेवाला छ, पिभिसीको। पिभिसीको चाहिँ हामीले गर्छौँ, किनकि चारजना छौँ, पुरै खाली छौँ, जसले गर्दा चाहिँ फास्ट त गर्नु पर्यो होइन प्रिन्स, चाँडै भ्याउनु पर्यो हो कि नै। आज रुवाटे मर्दै चाहे जाउनु हो। देखो Tharu, Hindi, English, we are today complete now, जसरी भए पनि। एक साइडमा चाहिँ हाम्रो दाइ हुनुहुन्छ, जस म यो हजुरलाई देखाइदिउँ भनेर आएको। यो चाहिँ युरिनलको लागि चारवटा युरिनल बस्ने भन्नुभएको छ, जसले गर्दा मैले चाहिँ चारवटा राखेको छु, एउटा यहाँ, एउटा त्यहाँ, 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 अनि 1.5 इन्चीको पाइपको लागि यसरी दिएको छु भने पुरै हामी चाहिँ भित्ता भित्ता गरेको छौँ। यो प्लम्बिङ चाहिँ हाम्रो दाइले गर्नुभएको र हाम्रो अर्को साथीले यसरी कर्नर कर्नर, यो चाहिँ हामीले प्लास्टर मात्र काटेको है, फेरि बिम काट्यो भन्नु होला, बिम चाहिँ काटेको होइन है, बुझ्नुभयो। अनि त्यस पछाडि यहाँनिर छ एउटा, यहाँनिर बेसिन हुन्छ, एउटा चाहिँ हाम्रो यहाँनिर बेसिन हुन्छ है। यो देख्नुभयो, यो धारा चाहिँ कतिमा राखेको छौँ एङ्गल ककको हाइट भन्दाखेरि यो 18 इन्चीमा है, फिनिसिङ लेभलदेखि 18 इन्चीमा छ है। अनि यो कतिमा छ भन्दाखेरि यो 4 फुटमा छ है, ट्याक्कै 4 फुट हो नापेरै। अनि यो भनेको यो 36 इन्ची यानि कि 3 फुट यो धाराको हाइट है। यो चाहिँ यसरी हाल्ने भने टी हालेर यसरी यहाँनिर वाइ हालेको, वाइ पनि लिएर आएको छु यी, तर वाइले मिल्दै मिलेन के। अनि के गर्न पर्यो अब जसरी भने अब टी हालेर अनि यस्तो हाल्नु परिरहेको, छड्के गरेर हालेर यसरी निकाल्ने। नै भने मैले झट्ट टी हाल्दिनँ, तर के गर्ने यहाँ मिल्दै मिलेन के, एकदम गाह्रो भइरहेको होइन। अब हजुरलाई कसरी भनिदिउँ, यो वाइ हाल्दा बित्तिकै एकदम हाइट आइरहेको छ क्या, 4 इन्ची हाइट भएर अनि बल्ल पिट्र्याप बसिरहेको, त्यो भएर चाहिँ गाह्रो भयो, त्यो भएर यसरी हाल्न लागेको। यसमा पनि त्यही सिस्टमबाट। अनि हामीले चाहिँ पुरै के युज गरेको छौँ, मोबिल, बुझ्नुभयो। पहिला आफ्नो घरमा चाहिँ तेल युज गरेको थियो, धेरैजनाले ए मोबिल किन्न नि पाइन्छ भने, त्यही भएर आज मोबिल युज गरिदिएको। अब फेरि कसलाई चित्त बुझ्दिनँ, फेरि गाली गर्छ, ठिकै छ गाली गरे नि गाली गर्नु बालै पर्छ। ल यो साइडमा चाहिँ अर्को हाम्रो नयाँ, हाम्रो न्यू मेम्बर, हाम्रो साथी, घर कहाँ रे? मोर्मी, हाम्रो मोर्मीको साथी पनि आएछन् आज है। यसरी हाले हामीले पुरै भुइँ भुइँ दौडाछौँ हामी त, के गर्ने गाह्रो छ। अब क्वान्टिटी अनुसार पुऱ्याउनु पर्छ, नै भने पाइप जति लेखियो त्योभन्दा यदि धेरै एउटा पनि पिस धेरै लेखियो भने आफ्नो खाताबाट जाने हो, हेर्नु आफ्नो खाताबाट जाने, जसले गर्दा सुई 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 हानिदिउँ। पौनेको पाइप कुदाइदिएको छु। टोइलेटको धारा मात्र यो विद्यालय हो, जसले गर्दा अब नुहाउने सुहाउने हुन्न, त्यो भएर चाहिँ जे होस् राम्रो बनाइदिएछौँ। अनि यहाँनिर जे होस् बेसिनको लागि राखिदिएको छौँ। केही हुन्न दाइ, त्यो अलि माथि राखिदिनु भएछ, यो अलिकति तल छ, लगभग कति इन्ची तल होला यसो हेर्दाखेरि 2 इन्ची तल डाउन गरिदिनु भएछ योभन्दा। ल केही छैन, बेसिनको लागि हो, मिल्छ बेसिनलाई, त्यस्तो फरक पर्दैन, हे मेरा बाबै भन्ने हुन्न। ल यता पनि भइसक्यो। अब हाम्रो माथि ट्याङ्की चाहिँ त्यहाँबाट आएर अनि बाहिर बाहिरबाट जान्छ है यो, जस यहाँदेखि यहाँसम्म निकाल्थ्यौँ टाइलको लेभलबाट, अनि त्यहाँदेखि फेरि बाहिर बाहिरबाट जान्छ है गाइज। एकछिन टाइम लाग्छ, एकछिन काम गरिरहेछौँ, सो एकछिन टाइम लाग्छ, जस्ट हजुर रोकिएर बस्नु। अब केही समयपछि यो काम भइन्छ हाम्रो, अनि पछाडि फेरि देखाउँछु या गर्दै गरेको देखाउँला है त। अहिले एकदम प्लानिङ चलिरहेछ है हाम्रो चाहिँ, कसरी गर्ने भनेर यहाँ देख्न सक्नुहुन्छ। यसरी हालेछन् केटाहरूले, जस यसरी गरेर गऱ्यो भने चाहिँ काम चाँडै हुन्छ भनेर यसरी चाहिँ प्लानिङ गरिरहेछन् है। ल हामीले नि गरिसक्यौँ, अब धेरै छैन हाम्रो, थोरै छ। अब यति गरेर हामी पनि अब घरतिर जाने हो। त्यहाँ भइसक्यो, यो पनि भइसक्यो। त्यस पछाडि अब यसको नापिसकेछौँ है, यसको नापेको वाला यो वाला हो, अनि अब त्यो वाला बाँकी छ है गाइज। आज चाहिँ अब क्यामेरा ल्याइएन, त्यही भएर आज मोबाइलबाट गरिरहेको छु। अब के कस्तो हुन्छ आफ्नो प्रतिक्रिया दिनु होला है त।
ल गाइज, अहिले चाहिँ फाइनल्ली हाम्रो काम आजको लागि मात्र सकिसक्यो। अब चाहिँ हाम्रो सामान प्याकअप हुँदैछ। हेर्नु त यस्तो अँधेरो भइसक्यो, अब घर जानु पर्यो है। सो अब हामी घर जान्छौँ। आज चाहिँ 1.5 इन्चीको प्लम्बिङ गरेको छौँ, गर्दा गर्दा छोडेको छौँ किनकि अझै गर्न धेरै नै बाँकी छ, सामान धेरै ल्याउनु छ है। यतातिर देख्न सक्नुहुन्छ यस्तो डेन्जर प्लम्बिङ गर्दैछौँ। अझै यो चाहिँ ढलाइ गर्न अझै बाँकी नै छ, फेरि आउँछौँ है। यतातिर पनि भइसक्यो। वाउ क्या दामी, हेर्नु न यस्तरी मिलाएर छोडेछौँ हामीले, देख्नुभयो। अनि त्यस पछाडि यता पनि भइसक्यो, मल्टिफ्लो हालेको छौँ। दुईवटा मल्टिफ्लो बनेको थियो, दुईवटा मल्टिफ्लो हाल्यौँ 1.5 इन्चीको। यता सब युरिनल हो, यता बेसिन हो है, यसरी दिएको छौँ। यो पनि सट्टै जान्छ। फेरि उता पछाडि पनि देखाउँछु म, देखाउन चाहिँ यसको पनि यता बाहिर जान्छ, बाहिरबाट जान्छ, यसको पनि भइहाल्यो है। अनि यतातिर पनि फुटालेर रेडी छ, यता तार सार बेर्ने काम हुँदैछ। ल यहाँदेखि अझै हाल्न बाँकी छ है, भोलि त्यहाँ एउटा मल्टिफ्लो र यता बेसिनको लागि राखिदिन्छौँ। अनि यता पनि भइसक्यो। यसको चाहिँ एउटा चाहिँ यहाँको बाँकी छ कि यहाँको गर्न, अरू चाहिँ पुरै सकिसक्यो है गाइज हाम्रो। देख्नुभयो कति दामी देखियो, वाउ। आजको लागि यति नै, हाम्रो भ्लग आजलाई यहीँ इन्ड गर्छौँ। अब फेरि भोलि भेटौँला है त।